जितेर आएछन्, खर्च गरेर आएछन्। निर्वाचन प्रणालीमा त खर्च गर्ने कुरा त्यो निर्वाचन आयोगले दिएका छन्, कहीँ कानुनले कहीँ दिएका छन्। अनावश्यक ढङ्गले मान्छे करोडौँ गरोस् मतलब छैन, त्यो अवैध हो। आएर गर्छन् के त भ्रष्टाचारी हुने बाहेक त अरू उपाय छैन। किनभने करोडौँको जुन खर्च गरेर आउँछ कहाँबाट ल्याउँछ? भ्रष्टाचार नगरिकन त ल्याउने होइन। अहिले व्यापक मन्त्रीहरू अहिले भ्रष्टाचारमा लिप्त भइरहेछन्। कारण त्यही हो, पालिका प्रमुखहरू अहिले करोडौँ करोड खर्च गरेर आउँछन्, के गर्ने अब? खेत बेचेका छन्, कहीँ बन्धकी राखेका छन्, कहीँ उ गरेका छन्, कहीँ लोन ल्याएका छन्, त्यसो सबै सघाउनु पऱ्यो। भ्रष्टाचार बाहेक त त्यो निमुख वास्तवमा अहिले निर्वाचन प्रणाली हामी कहाँ गलत भएको हो। ओलीजी र विद्याजीको जसरी निकटता हिजो पनि हामी हेरेका छौँ, अहिले पनि छ।
हजुर,
प्रत्यक्षलाई अलिक बढी बजेट दिन्छन्, समानुपातिकलाई अलिक कम बजेट दिन्छन्।
किन उसको क्षेत्र छैन?
क्षेत्र छैन भन्छन्, तर आखिर त कहीँ न कहीँ जिल्लाभरिमा लगाउने हो, देशभरिमा लगाउने हो, यहीँको यही जमिनकै विकास गर्ने हो नि त। त्यस कारणले त्यो विभेद खालि त्यो नीति अन्त गर्नुपर्छ। पटक पटक उठ्या सवालहरू केन्द्र सरकारले बोल्न पाउनुहुन्छ, आफ्नो कुरो धारणा राख्न पाउनुहुन्छ। पोलिट ब्युरोमा त्यस्तै छ, स्थायी कमिटीमा छ, एकल निर्णय हुँदैन, सबैको सामूहिक निर्णय हुन्छ। र हाम्रो अहिलेसम्म अल्पमत बहुमत पनि छैन, सर्वसम्मत निर्णय हुन्छ।
नमस्कार, हिमाल प्रेसमा यहाँहरूलाई स्वागत छ। आज हामी नेकपा एमालेका नेता, केन्द्रीय सदस्य एवं सङ्घीय संसदका सांसद र संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्य माननीय प्रभु हजारासँग कुराकानी गर्नेछौँ। एमालेको वर्तमान नेतृत्व र उहाँ चाहिँ समानुपातिक सांसद भएको हुनाले समानुपातिक सांसदले के कस्तो भूमिका खेल्नु पर्दो रहेछ र त्यसका चाहिँ सबल र दुर्बल पक्षहरू के के छन् लगायतका विषयमा कुराकानी गर्नेछौँ। मान्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब हजुरको यो अलिकति पोलिटिकल राजनीतिक पृष्ठभूमिको बारेमा कुरा गरौँ। मैले सरस्वती हजुरका बारेमा अध्ययन गर्दाखेरि चाहिँ वडा सदस्य भन्छ नि, अहिले भन्छ नि ग्रासरुटदेखि केन्द्रसम्म चाहिँ तपाईँ त्यो एउटा चाहिँ क्रमबद्ध रूपमा के निरन्तर रूपमा लागिरहनु भएको छ, यसको अलिकति बताइदिनु तपाईँकै मुखबाट।
46 सालमा यो बहुदल प्राप्तिको लागि त्यो आन्दोलनमा विद्यार्थी उसमै थिएँ, म स्कुल पढ्दै थिएँ। निरन्तर इन्ट्रेस्ट भएर त्यो लोकतन्त्रको लागि पनि त्यो जुनसुकै आन्दोलन वीरगन्जमा हुँदा त्यो सबै आन्दोलनमा म सहभागी हुँदै थिएँ। र पछि हाम्रो बेगमा सलिम मिया अन्सारीजी हुनुहुन्थ्यो, नेकपा एमालेको भूमिगत कालदेखि नै। हाम्रो जिल्लामा रामेश्वर राम हुनुहुन्थ्यो, रामचन्द्र शाहहरू, उहाँहरूसँग सम्पर्क हुँदै हामीले नेकपा एमाले भइसकेपछि पहिलोचोटि मैले बहुदल आइसकेपछि सलिम मिया अन्सारीजीले हामी गाउँमा एउटा सभा गऱ्यौँ, सभा गरेर बोलायौँ। बोलाएर त्यसपछि 47मा जब पार्टी हाम्रो त त्यो बेला खुला थिएन, खुला भइसकेपछि कमिटीहरू प्रणाली हुँदाखेरि पहिलो म वडा कमिटीको सचिव नेकपा एमालेको पहिला त नेकपा थियो, नेकपा एमाले भइसक्यो, खुला भइसकेपछि त्यो पहिलो वडा कमिटीको सचिव भएँ। त्यसपछि 1-1.5 वर्ष म काम गर्दै बित्तिकै यता नगरतिर आउने उस भयो। म 52 सालदेखि लगातार नगर कमिटीको सदस्य हुँदै 52 सालमै म वीरगञ्ज नगर उपसचिव भएँ।
हजुर, नगर भनेपछि वीरगञ्ज नगर।
उपसचिव भएर म लामो समय 7 वर्ष उपसचिव, त्यसपछि बिचबिचमा कार्यवाहक सचिवहरू हुँदै त्यसपछि मलाई मनोनित गरेर जिल्लामा लगियो।
हजुर हजुर,
जिल्ला कमिटीमा गएँ। जिल्ला कमिटीमा काम गर्दै जिल्ला कमिटीको कार्यालय सचिव, कार्यालय सचिव पछि जिल्ला अध्यक्ष नेकपाको, त्यसपछि यो नेकपा एमाले र माओवादी मिल्दाखेरि नेकपाको अध्यक्ष पनि भएँ। पछि फेरि छुट्दाखेरि फेरि एमालेको अध्यक्ष भएँ।
जिल्लामा।
त्यसपछि 10औँ महाधिवेशनबाट म 8औँमा पनि लडेँ, 8औँमा पराजित भएँ।
हजुर
केपी ओलीकै टिमबाट म लडेको थिएँ त्यो बेला, 8औँमा पराजित भएँ, उहाँ पनि पराजित हुनुभयो।
हजुर
लिस्टमा अलिकति बदमासी गरेँ, लिस्टमै नाम छोडिदिइहालेको थिएँ, केहीजनाको बदमासी त्यो बेला रहेन।
हजुर
नभए त्यो 8औँदेखि नै म केन्द्रीय सदस्य हुन्थेँ।
हजुर
9मा म त्यो बेला माधव नेपालको टिमबाट लडेँ। पछि 10औँमा आएर केपी कमिटीकै उसमा गएर 10औँबाट केन्द्रीय सदस्य भएँ। जिल्लाको इन्चार्जको भूमिका पहिला पनि थियो, बिचमा म पार्टीको पोलिट ब्युरोहरूलाई इन्चार्ज बनाउँदाखेरि म अरू जिम्मेवारीमा थिएँ र पछि पछि ग्रासरुटमा अरू अरू जिल्लामा पनि जाँदा म रौतहटको जिम्मेवारीमा थिएँ र अहिले पुनः पनि पर्सा जिल्लाको इन्चार्ज हुँ। र यसरी गरेर म काम। त्यसपछि मुक्ति समाज भन्ने एउटा हाम्रो दलितको संस्था रहेछ, नेपाल उत्पीडित जातीय मुक्ति समाज, पहिला उजाउ मञ्च थिए कोल्छे सार्कीजीको, त्यहाँदेखि हामी दलितको आन्दोलनमा पनि त्यहाँ लागेका थियौँ। पहिलो एकता राष्ट्रिय सम्मेलन बुटवलमा भयो, पदमलाल विश्वकर्मा अध्यक्ष हुनुभयो, छविलाल विश्वकर्मा महासचिव। त्यो बेला म सचिवमा दावेदारी गरेको थिएँ, तर जनमोर्चालाई तालमेलमा जनमोर्चालाई छोड्नुपर्ने म विड्र गरेँ। म केन्द्रीय सदस्य त्यहाँबाट भएँ। निरन्तर त्यहाँ केन्द्रीय सदस्य हुँदै त्यहाँबाट मैले मुक्ति समाजको सचिवको जिम्मेवारी, त्यसपछि उपाध्यक्ष भर्खरै हाम्रो सम्मेलन एक महिना अगाडि सम्पन्न भएछ, म त्यहाँबाट बिदा गरेर अब विशुद्ध पार्टीकै राजनीति गर्ने त्यो दलितको सङ्गठनबाट बिदा लिए अरू साथीहरूलाई अवसर दिनुपर्छ। त्यहाँबाट मैले अब राजनीतिक उसमा नियुक्तिहरूमा पनि मैले सर्वप्रथम खेलकुद विकास समितिको जिल्लाको सचिव भएको थिएँ।
हजुर,
त्यो हाम्रो राधाकृष्ण मैनाली मन्त्री भएको बेलामा। त्यसपछि पुनः मैले हस्पिटल विकास समिति नारायणीको सदस्य भएको थिएँ। त्यसमा हाम्रो डाक्टर भीमचरण थापा अध्यक्ष हुनुहुन्छ, हिरा केडिया प्रतिष्ठित केडिया फ्यामिलीका व्यापारी सदस्य हामीसँगै। त्यो भएर स्वर्णिम काम हामीले हस्पिटललाई सुधार गर्ने काममा त्यो अवसर हेरायौँ। त्यसपछि मैले लगत्तै केही दिनपछि त्यहाँ यहाँ दलित विकास समितिको प्रचण्डजीको पहिलो सरकारमा दलित विकास समितिको डाइरेक्टर हुने अवसर पाएँ र हाम्रो पार्टी एक गठबन्धनमा थियो त्यो बेला। स्थानीय विकास मन्त्री रामचन्द्र झा हुनुहुन्थ्यो। त्यो डाइरेक्टर भइसकेपछि म त्यहाँ पनि केही दिन भयो र प्रचण्डजी त्यो सरकार ढलिसकेपछि हामीले 4-5 महिनामा छोड्नु पर्यो। र पुनः चाहिँ मैले त्यो प्रशासन पुनर्संरचना आयोग रविन्द्र श्रेष्ठको अध्यक्षतामा थियो, सामान्य प्रशासन मन्त्रीको। 2 वर्ष ठ्याक्क मैले त्यहाँ काम गर्न पाएँ आयोगमा। मुख्य सचिव त्यो बेला हाम्रो माधव घिमिरे हुनुहुन्थ्यो, बालानन्द पौडेल त्यहाँ सचिव हुनुहुन्थ्यो। प्रशासन आयोग हाम्रो कार्यालय चाहिँ त्यहाँ जाउलाखेल स्टाफ कलेजमा थियो। त्यहाँबाट पुनः फेरि मैले त्यहाँ त्यो अवधि सक्दा बित्तिकै पुनः त्यो दलित विकास समितिको उपाध्यक्षमा मैले नियुक्ति पाएँ। त्यहाँ पनि थोरै दिन, किनभने सरकार जति दिन रहन्छ त्यति मैले नैतिकताले अरूको सरकारमा आफू पदमा बसिराख्नु मिल्दैन, त्यो भएर मैले राजीनामा गरेँ उपाध्यक्षबाट। यसरी राजनीतिक नियुक्ति हुन पटक पटक बिचबिचमा एक दुईपल्ट मेरो समानुपातिकमा नाम गएको थियो, तर पछिल्लोचोटि केपी कमलसँग तेस्रोपल्ट भयो र अध्यक्षजीले मलाई बोलाएर नै मैले अध्यक्षजीसँग भेटेँ गरेर मलाई चुनाव लड्नुपर्छ, अब चुनाव लड्छु म, मलाई टिकट दिनुहोस्, होइन यसपालि तपाईँ ढुक्क भएर बस्नु, तपाईँले समानुपातिकमा पर्ने गरी हामी मिलाउँछौँ, त्यसरी राखेर यसपालि मलाई यता पनि यस्ता पनि अब तपाईँहरूलाई थाहा होला, म संसदमा आफ्नो जिरो our होस्, विशेष समय होस्, विधेयकहरूमा होस्, आफ्नो प्रस्तुतिहरू निरन्तर मैले कहिले त्यस्तो अवसर पाएपछि म त्यहाँ निरन्तर बोलिरहेछु।
तिनचोटिको पालामा भयो।
आज पनि मेरो जिरो our छ।
अब यो समानुपातिक प्रणालीकै अलिकति कुरा गरौँ। यो खास गरी समानुपातिक चाहिँ निर्वाचन प्रणाली अथवा समानुपातिक सांसद भइरहँदा हजुर यो खास गरी वञ्चित वर्ग भन्छ नि, पछाडि पारिएका वर्ग र उनीहरूको न्याय र सहभागितामा चाहिँ कतिको आवाज उठाउन सकिँदो रहेछ संसदबाट?
संसदबाट त आवाज निरन्तर उठ्छ, अब सुन्ने सरकारले कति सुन्छन् त्यो बेग्लै पाटो हुँदो रहेछ। तर निरन्तर हामीले त्यहाँ भएका दलित वर्गका, जनजातिका, अरू अरू पिछला वर्गका मान्छेहरूले निरन्तर आवाजहरू यस वर्गको लागि उठाइरहेछौँ। तर वास्तवमा मलाई व्यक्तिगत लाग्ने भनेको यो समानुपातिक जुन अहिले प्रणाली छ नि, भारत जस्तै त्यो प्रत्यक्ष निर्वाचन उसमै आरक्षणको व्यवस्था गरेर बरु दिएको भए त्यहाँ अझ जुन यसलाई हेर्ने दृष्टिकोण बाहिर दुई खालेको छ, निर्वाचित भयो भने सुपर, यो समानुपातिक भए डुपर, यसरी जुन हेर्ने दृष्टिकोण छ नि त्यो निर्वाचित भन्दा पनि सुपर समानुपातिकमा मान्छेहरू छन्। तर हेर्ने दृष्टिकोण यो दुईवटा निर्वाचन प्रणालीले गर्दाखेरि फरक फरक छ। त्यस कारणले हाम्रो भनाइ त अहिले पनि छ, महिला र दलितलाई, विशेष गरी महिला र दलित अरूले पनि अब यो उसमा मिलाउन सकिन्छ भने आरक्षण कोटामा त्यसरी नै प्रत्यक्ष निर्वाचन प्रणाली मिलाउनुहोस्, तर आरक्षण कोटा चाहिँ समानुपातिक बरु हटाएर प्रत्यक्ष निर्वाचन प्रणालीमा नै लागू गर्नुपर्छ। त्यसलाई अनि एक प्रणालीको हुन्छ नि त, यो दुई प्रणाली अहिले निर्वाचन प्रणाली छ, समानुपातिकबाट एउटा ल्याउने, एउटा प्रत्यक्षबाट ल्याउने, त्यस कारणले त्यसलाई हटाउने। म चाहिँ व्यक्तिगत उसमा म त्यो रायमा छु र म त्यो छलफलमा विगत दिनेश थपलिया निर्वाचन प्रमुख हुँदा पनि उहाँसँग पनि, अहिले गृहमन्त्रीसँग पनि, कानुन मन्त्रीसँग पनि यो डायलगहरू हामी अगाडि बढाएछौँ।
त्यो त अहिलेकै कुरा जोडेँ मैले, जस्तै समानुपातिक सांसदहरूलाई चाहिँ नाममात्रका सांसद होइन, उनीहरूको योगदान त छ, पार्टीले सबै गरे त्यो भन्ने किसिमको यहाँले नि भन्नुभयो दुई थरी, त्यो आरोप पनि छ नि एक किसिमको होइन समानुपातिक सांसदलाई?
एकदम निश्चित छ, त्यो छ। अब मन्त्रीमण्डलमा लग्ने कुरा पनि अब जितेर आएछन्, खर्च गरेर आएछन्। निर्वाचन प्रणालीमा त खर्च गर्ने कुरा त्यो निर्वाचन आयोगले दिएका छन्, कहीँ कानुनले कहीँ दिएका छन्। अनावश्यक ढङ्गले मान्छे करोडौँ गरोस् मतलब छैन, त्यो अवैध हो। आएर गर्छन् के त भ्रष्टाचार, भ्रष्टाचारी हुने बाहेक त अरू उपाय छैन। किनभने करोडौँको जुन खर्च गरेर आउँछ कहाँबाट ल्याउँछ? भ्रष्टाचार नगरिकन त ल्याउने होइन। अहिले व्यापक मन्त्रीहरू अहिले भ्रष्टाचारमा लिप्त भइरहेछन्। कारण त्यही यो पालिका प्रमुखहरू अहिले करोडौँ करोड खर्च गरेर आउँछन्, के गर्ने अब खेत बेचेका छन्, कहीँ बन्धकी राखेका छन्, कहीँ उ गरेका छन्, कहीँ लोन ल्याएका छन्, त्यसो सबै सघाउनु पऱ्यो। भ्रष्टाचार बाहेक त त्यो निमुख वास्तवमा अहिले निर्वाचन प्रणाली हामी कहाँ गलत भएको हो।
यसलाई कसरी दण्ड पनि हुँदैन, जरिवाना पनि हुँदैन, अख्तियारमा गएर मात्र समातिसकेपछि मात्र कारवाही हुन्छ। किनभने पहिले निर्वाचन लड्ने बेलामा मान्छेले त्यसरी अवैध खर्च गर्दैछ, 2 4 5 जना उदाहरणीय होस् न, उम्मेदवारी खारिज होस् न, गैर अहिलेसम्म नेपालमा इतिहासमा त्यस्तो भएको छैन। त्यो गर्दाखेरि डर हुन्छ, अलि भय हुन्छ, मान्छेले त्यसरी हुन्छ। वास्तवमा यो विकृति त्यहाँबाट सुरुवात हुन्छ, स्टार्टिङ विकृति निर्वाचनको त्यहीँबाट हुन्छ।
त्यसो त यो जस्तै समानुपातिक सांसदहरूले नि पैसा तिरेर सांसद बनेको भन्ने आक्षेप छ नि।
तर अन्त अन्त के होला त्यो म भन्न सक्दैन। नेकपा एमाले भित्र हामी त कहिले त्यस्तो कार्यकर्ता बोल्ड भएर पार्टीलाई हामी जोगाएर पार्टीलाई बलियो गरेर आएका मान्छेहरू एक कप चिया पनि हामी नेताहरूलाई खुवाएका छैनौँ। त्यस्तो हाम्रोमा भित्र चलन छैन त्यो। अब अरू अरू के गर्छन् त्यो बेग्लै बाटो।
समानुपातिक सांसद भइरहँदा यो बजेट विनियोजनको सन्दर्भमा अनि त्यो समसामयिक मुद्दाहरूमा नीति निर्माणका प्रक्रियामा संसदबाट बोल्दा चाहिँ कतिको प्रभावकारी हुँदो रहेछ?
संसदबाट त बोल्दा त प्रत्यक्ष मान्यहरूभन्दा प्रत्यक्षको बढी संलग्नता त्यहाँ रहँदैन, प्रत्यक्ष बढी उपस्थित पनि हुँदैन। आए हाजिरी गरे टाप कसै धेरै धेरै प्रत्यक्षहरूको त्यो पनि बानी छ। तर समानुपातिकहरू बस्छन् र नीति निर्माणमा एकदम ठुलो योगदान छ, बजेटको बेलामा पनि योगदान छ। तर बजेटमा दुई खाले हुन्छ, प्रत्यक्षलाई अलिक बढी बजेट दिन्छन्, समानुपातिकलाई अलिक कम बजेट दिन्छन्।
किन उसको क्षेत्र छैन?
क्षेत्र छैन भन्छन्, तर आखिर त कहीँ न कहीँ जिल्लाभरिमा लगाउने हो, देशभरिमा लगाउने हो, यहीँ जमिनकै विकास गर्ने हो नि त। त्यस कारणले त्यो विभेद खालि त्यो नीति अन्त गर्नुपर्छ। पटक पटक उठ्या सवालहरू। त्यस कारणले पनि म भन्दैछु यो समानुपातिक प्रणाली हटाएर प्रत्यक्ष निर्वाचन प्रणालीमै आरक्षणको व्यवस्था गर्नुपर्छ।
यो केपी शर्मा ओली नेतृत्वको चाहिँ यो पार्टीलाई कसरी अगाडि बढाएर देख्नु भएको छ र यो एकल निर्णयमा आधारित छ भनिन्छ उहाँको पार्टी, यो कसरी बुझ्ने अलिकति?
छैन, त्यस्तो छैन। अब उहाँको नेतृत्वमा वास्तवमा पार्टीले जसरी फड्को मार्नु पर्थ्यो मारेकै छ। किनभने उहाँकै नेतृत्वमा रहेकै बेलामा माधवजीहरू पार्टी छुट्याएर छुट्टै एउटा समूह बनाएर जानुभयो उहाँहरू। त्यही पनि यो पार्टीलाई एक टिका भएर जति बचेका छौँ अरूभन्दा राम्ररी र त्यो चुनाव हामी छुट्टै लड्यौँ। लोकप्रिय मतमा नेकपा एमालेलाई एक नम्बर बनाउनु भयो। थोरै सिटको आधारमा काङ्ग्रेसभन्दा कम रह्यौँ, तर त्यो सबै उहाँकै योगदान हो। र छलफल हुँदाखेरि वास्तवमा म आफै त्यो केन्द्रीय कमिटीमा छु, केन्द्रीय सदस्यहरू बोल्न पाउनुहुन्छ, आफ्नो कुरो धारणा राख्न पाउनुहुन्छ। पोलिट ब्युरोमा त्यस्तै छ, स्थायी कमिटीमा छ। एकल निर्णय हुँदैन, सबैको सामूहिक निर्णय हुन्छ। र हाम्रो अहिलेसम्म अल्पमत बहुमत पनि छैन, सर्वसम्मत निर्णय हुन्छ। त्यस कारणले त्यस्तो एकल केपी कमरेडकै चल्त राम्रो कुरोसम्म सबैले मानिदिन्छन्, नमान्ने त कुरै रहँदैन नि त। तर विचार सबै त्यहाँ आफ्नो आफ्नो विचार राख्नुहुन्छ।
जस्तै उहाँले गरेको निर्णयमा सांसदहरूको चाहिँ भूमिकालाई कतिको प्राथमिकता दिइन्छ एउटा सांसदको रूपबाट हेर्दाखेरि यहाँले?
किनभने हाम्रो दलको नेता पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ, दलतिर पनि उहाँको भूमिका त्यस्तै जस पार्टीभित्र छ त्यसरी त्यहाँ पनि छ। सबै दलका मान्यहरूको आफ्नो राय सल्लाह सुझाव लिनुहुन्छ मजाले, राम्रा सबै सल्लाह सुझाव लिएर ग्रहण गरेर त्यसरी दलकोबाट वास्तव निर्णय गरेर अगाडि बढिन्छ। त्यहाँ पनि उहाँको कुनै त्यस्तो एकल ऊ छैन, त्यहाँ पनि सल्लाह सुझाव अनुसार नै हिँड्नुहुन्छ।
अनि उत्तराधिकारीको विषयमा, नेतृत्वको भावी उत्तराधिकारी विषयमा के हुन्छ केही?
उत्तराधिकारी त वास्तवमा अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल हुनुहुन्छ, महासचिव शङ्करजी हुनुहुन्छ, हिजोका महासचिव पार्टीका अहिले उपाध्यक्ष विष्णु पौडेल हुनुहुन्छ, थुप्रै उपाध्यक्षहरू हुनुहुन्छ, थुप्रै यङ युएसजीहरू जस्ता, रघुवीरजीहरू जस्ता सचिव पनि हुनुहुन्छ। त्योभन्दा तल स्थायी कमिटीमा भएका पनि अब भानुजी जस्ता, ढकालजी जस्ता अब थुप्रैहरू लाइनमा हुनुहुन्छ पदाधिकारी भोलि हुनलाई। हामी केन्द्रीय सदस्यहरू पनि अगाडि बढ्नलाई युवा छौँ अहिले, बढ्नलाई एक से एक छन् एमालेभित्र त्यस्तो खारिएका मान्छेहरूको कमी छैन। हिजो नै भिजन भएका मान्छेहरू, खारिएका मान्छेहरू, हिजो ग्रासरुटबाट आएका मान्छेहरू यहाँसम्म पुगेका एक सेक्सन त्यहाँ कमी छैन नेतृत्वको लागि।
नेतृत्वको लागि कमी छैन भन्दै गर्दा फेरि राष्ट्रपति भइसकेका मान्छे पनि आउनु भएको छ पार्टीमा, फेरि प्रतिस्पर्धा गर्नुभएको छ, के हो यसलाई चाहिँ कसरी लिने हामीले?
राष्ट्रपति त वास्तवमा त्यहाँ पनि हाम्रो आदरणीय अध्यक्ष केपी शर्मा ओलीकै योगदान हो। विद्या कम्युनिस्ट पार्टीको उपाध्यक्ष हुनुहुन्छ, उहाँ जस्तो अरू पनि थुप्रै पार्टीका उपाध्यक्ष हुनुहुन्थ्यो। तर उहाँको वास्तवमा एउटा बिरामी पनि मान्छे उहाँ, तपाईँलाई थाहा होला। त्यस कारणले पनि वास्तवमा विद्याजीलाई अगाडि बढाउनुपर्छ भने पार्टीभित्र निर्णय भयो सर, हाम्रो फेरि लुकाएर निर्णय भयो, सर्वसम्मत निर्णय हो त्यो। पहिलोचोटि दुई वर्षको लागि बनाइयो, त्यसपछि फेरि 2 वर्ष बनाइसकेपछि फेरि उहाँलाई उ गर्नुपर्छ, बनाएर राष्ट्रपति र सफल राष्ट्रपति बनाउनेमा पार्टीको पनि जोस योगदान रह्यो। बनाइसकेपछि उहाँले पनि यही पृष्ठभूमिबाट पार्टीको स्कुलिङबाट गएर नि त्यहाँ सफल हुनुभएछ।
र अहिले वास्तवमा बाहिर त अब उहाँको आफ्नो व्यक्तिगत नितान्त कसैले विधानले, नेपालको संविधानले रोक्दैन आउनलाई।
रोक्दैन।
अब त्यो तर त्यो पदको मर्यादालाई कसरी काम गर्ने, आउनलाई उहाँको चाहना छ, चाहनालाई पार्टीभित्र अहिले हाम्रो विधान अधिवेशन हुन गइरहेछ भदौमा 20, 21, 22 गोदावरीमा छलफल हुन्छ, विधान अधिवेशनहरूमा छलफल हुन्छ, त्यसपछि महाधिवेशन आउँछ, सदस्यता नवीकरण गराउनुपर्छ उहाँले। त्यसको उहाँको नितान्त व्यक्तिगत कुरोहरू पार्टीभित्र अध्यक्ष हुनुहुन्छ, हाम्रो माइक हाइकमान कमिटी छ, स्थायी कमिटी पदाधिकारी, यो सबमा छलफल हुन्छ। छलफल भएर आउने कुरोहरू बेग्लै हो। उहाँ आउनुभयो भने हिजो पनि उहाँ उपाध्यक्ष एउटा रहनुभएछ। अहिले हामीले त मलाई लाग्छ एक कार्यकाल अझ हाम्रो अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गर्ने अवस्था छ। त्यसमा हामी लगभग सबैको प्राय धारणा बुझ्दाखेरि कुनै विवाद छैन त्यसमा भनेर मान्छेले भन्छन्। सेकेन्ड म्यान हुन सक्नुहुन्छ या आएर अब के गर्न सक्नुहुन्छ अहिले छलफलकै विषय छ। चाहना राख्नुभएछ, उहाँ पनि चाहना राखेर आइरहनु भएछ। अब यहाँ पनि थुप्रै अब अघि भने नि त ईश्वर पोखरेलदेखि लिएर शङ्कर पोखरेल, विष्णु पौडेल, अरू अरू थुप्रै हुनुहुन्छ यहाँ, सुरेन्द्र पाण्डेहरू।
उहाँको प्रवेश चाहिँ ओलीजीलाई चाहिँ टक्कर दिनको लागि भन्ने
त्यस्तो छैन। जसरी अब बाहिरबाट हेरिएको छ ओलीजी र विद्याजीको जसरी निकटता हिजो पनि हामी हेरेका छौँ, अहिले पनि छ।
भने बाहिर चाहिँ देखावटी मात्रै हो।
त्यो निकटता वास्तवमा अरू जसरी नेताहरूसँग हुन्छ त्यसरी दुईजनाको जति निकटता हो अरूको त कमै होला, तर त्यसरी निकटता हो। वास्तवमा माया गर्नुभएछ अध्यक्षजीलाई पनि उहाँले माया गर्नुहुन्छ, अध्यक्षजीले पनि उहाँलाई माया गरेर यसरी बढ्नुभएको हो। उपाध्यक्ष अनि मसँग त्यत्रो राष्ट्रिय उपाध्यक्ष हुनुभयो, त्यसपछि राष्ट्रपति बनाउने पनि थोरै यो अध्यक्षजीकै प्रस्ताव हो अगाडि बढाएर। त्यसरी बिचबिचमा सरसल्लाह लिँदा पनि उहाँ प्रधानमन्त्री हुँदाखेरि हेर्नुभयो, प्रधानमन्त्री भइसक्यो, अब यो गाउँकै हिसाबले पूर्व राष्ट्रपति भइसकेको हुनाले पहिलो भेट उहाँसँगै गर्नुभयो। यो सब हेर्छौँ, माया नै हो आखिर। त्यस कारणले त्यो अहिले त्यसरी हामीले बाहिर त्यसरी आकलन गरिएको छैन। अलिकति अब के कता मिडियाहरूमा आएका छन् बेग्लै पाठ हो, तर मैले व्यक्तिगत बुझ्दाखेरि त्यो दुइटैजनामा निकटता छ र सल्लाह सुझाव अनुसार नै यो पार्टीलाई, किनभने माया र ममता छ उहाँहरूलाई, यो पार्टी यहाँसम्म पुर्याउनेमा उहाँहरूको योगदान रहेको छ दुवैजनाको, अरूको त छँदैछ तर उहाँ दुईजनाको अझ विशेष योगदान छ। टुटफुटका बावजुद पनि यहाँसम्म पुर्याउने र अझ 84मा नेकपा एमाले कसरी लार्जेस्ट पार्टी बनाउने, बहुमतको सरकार नेपालमा कसरी दिने, त्यो सोचका साथ उहाँ पनि विद्याजी पनि र हाम्रो केपीजी त अहिले लाग्नु भएछ, उहाँको पनि यो पार्टी बिग्रोस्, यो पार्टी भक्त होस्, यो पार्टी खतम होस् भन्ने चाहनुहुन्न, उहाँ पनि यो पार्टी बलियो होस् भनेर चाहनुभएछ र त्यसरी यो सुझबुझका साथ उहाँहरू सल्लाह अनुसार अगाडि बढ्नुहुन्छ।
हुन्छ, हस् मान्यज्यू, यहाँसँग चाहिँ नेकपा एमालेको राजनीतिक थोरै अनि त्यसपछि शिक्षा विधेयक, समानुपातिक सांसदको भूमिका लगायतको विषयमा यहाँ स्टुडियोसम्म आएर आफ्ना धारणाहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्।